आमा रुँदै गाउँ बेसी मेलैमा, कति ताली? आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। कति राम्रो गीत। अब आजको गीतहरू, बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै ब्वाय फ्रेन्डको गाडीमा। तर म गायक हो कि कमेडियन आर्टिस्ट हो? म गाउने मान्छे हो कि हँसाउने मान्छे? हाँस्नुभयो तपाईँहरू, होइन? वास्तवमा मैले कसैलाई डोमिनेट गरेँ होइन, महिला पुरुष बराबर हो कि होइन? एउटा मान्छेले हाम्रोमा काठमाडौँ गोठाटारमा जाँड खाएर स्वास्नीलाई पिट्यो। ए दाइ, जाँड खाएर स्वास्नी पिट्नुहुन्छ? मैले भनेको त उसले के भन्छ, भाइ के जाँड खाएर नपिटे के दुध खाएर पिट्नु त? तर त्यस्तो गरेर हुँदैन, महिला पुरुष समान हो, बराबर हो। त्यसले गर्दा महिलाले पुरुषलाई सम्मान गर्ने, पुरुषले महिलालाई सम्मान गर्ने, भोट हाम्रो वामपन्थीलाई हाल्ने। समान किन भयो भन्दाखेरि पहिला पहिला केटाले केटी जिस्काउँथे, केटाहरू अलि आँटी हुन्छ नि त, होइन? हामी अलिक गोरु वर्गका पऱ्यौँ नि त। केटा आँटी हुने, केटी जिस्काउने, कसरी जिस्काएको भन्दाखेरि लेख्ने पेन हुन्छ नि, ओ पेन क्या पेन, ओ पेन क्या पेन जिसका कभर नहीं, ओ लड़की क्या लड़की जिसका लभर नहीं। केटाले दिएछ, केटी पनि के कम, आजकलका केटीहरू केटीले हामीलाई जिस्काउँछ होइन त बा? साइकल चलाउने से पहले उसका हैंडल देखना चाहिए, लड़की पटाने से पहले उसका सैंडल देखना चाहिए। नारी पुरुष बराबर होइन त? हो, नारी पुरुष बराबर समान भएको हुनाले एकचोटि जोरदार ताली दिनुहोस् त तपाईँहरूको लागि। अब एउटा मायाको गीत गाउँछु, अघि पीडाको गीत गाएँ, मलाई पिर परेर गीत लेखेको छैन। अब चाहिँ महिला पुरुष हामी मायाको गीत गाउँछु म, सुनैको दरबार है त। ल नाचे हुन्थ्यो क्यारे?